नमस्कार, निर्वाचन महासंग्राम कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। स्थानीय तह निर्वाचन यही वैशाख 30 गते हुँदैछ। स्थानीय तह निर्वाचनका लागि दलहरूको चुनाव प्रचार प्रसारको कार्यक्रम पनि सकिएको छ। गैरातीदेखि मौन अवधि सुरु भइसकेको छ। यो बीचमा राजनैतिक दल, कुनै स्वतन्त्र उम्मेद्वार अथवा कसैले पनि कुनै पनि दलको पक्ष वा विपक्षमा आफ्ना अभिव्यक्ति दिन, लेख्न, प्रचार प्रसार गर्न नपाउने भएका छन्। आजको निर्वाचन महासंग्राम अन्तर्गत फेस टु फेस कार्यक्रममा हामी निर्वाचनको पर्यवेक्षण कसरी गरिन्छ, निर्वाचनमा मानवाधिकार रक्षाको इस्यु कतिको जोरदारका साथ उठाइन्छ अथवा मानवाधिकार रक्षाको अवस्था के हुन्छ, यिनै सन्दर्भहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता सहसचिव डाक्टर टीकाराम पोखरेल र आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधान हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई। डाक्टर टीकाराम पोखरेलबाटै म गएँ। निर्वाचनको समयमा मानवाधिकारको इस्युलाई चाहिँ कतिको ख्याल गरिन्छ?
अब निर्वाचनमा चाहिँ लोकतन्त्रमा को सबैभन्दा सुन्दर पक्ष निर्वाचन। निर्वाचन बिना लोकतन्त्रको कल्पना गर्न सकिन्न। तर लोकतन्त्रमा निर्वाचन मात्र भएर हुँदैन, निर्वाचन मानवाधिकार मैत्री हुनुपर्छ। त्यसैले निर्वाचनलाई सबैभन्दा बढी मानवाधिकारको दृष्टिकोणबाट हेर्न सक्यो, मानवाधिकारको दृष्टिकोणबाट गराउन सक्यो भने चाहिँ त्यसले चाहिँ बढी वैधता पाउँछ।
यो निर्वाचनमा कस्तो पाउनुभयो?
यसमा मिश्रित कुराहरू छन्। यसमा केही कुराहरू अब गराउने प्रयासहरू नभएका होइनन्, भएका छन्। तर हामीले अपेक्षा गरे जस्तो सबै कुरा मानवाधिकारका विभिन्न उसबाट हेर्दाखेरि, एङ्गलबाट हेर्दाखेरि ठ्याक्कै पूर्ण रूपमा मानवाधिकार मैत्री निर्वाचन भइराखेको छ भन्ने स्थिति चाहिँ छैन। यद्यपि त्यो भनेर सबै चाहिँ बर्बादै छ भन्ने स्थिति पनि छैन। धेरै चाहिँ नि लुपहोलहरू चाहिँ देखिन्छ हामीले अनुगमन गर्दाखेरि।
कृष्णमान प्रधानसँग निर्वाचन पर्यवेक्षण गर्दै हुनुहुन्छ वर्षौँदेखि, यो निर्वाचन पनि पर्यवेक्षण गर्दै हुनुहुन्छ। यो पर्यवेक्षण चाहिँ कसरी गर्ने हो, के के कुराहरू हेरिन्छ?
धन्यवाद यहाँलाई। पहिलो कुरो त अहिले उहाँ मित्रले भन्नुभएको जस्तै गरिकन यो संविधान र कानुन अनुसार निर्वाचन आयोगले हरेक निर्वाचन गराउनुपर्छ, जुन कुरो स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको इभन राष्ट्रपति र उपराष्ट्रपतिको समेत निर्वाचन जिम्मा निर्वाचन आयोगले पाएको छ। त्यही अनुरूप भएको छ या छैन, अथवा संविधानले र ऐनले निर्वाचनको प्रक्रिया तोकेको हुन्छ, त्यो तोकेको प्रक्रिया अनुरूप छ कि छैन भन्ने हिसाबले हामी पर्यवेक्षकहरूले अनुगमन गर्नुपर्ने हुन्छ। जस्तो उदाहरण रूपमा चाहिँ राजनीतिक दलहरूले दर्ता गर्ने बेलामा निर्वाचन आयोगले आह्वान गर्नुहुन्छ। त्यो आह्वान गर्ने प्रक्रियामा दलहरू गयो कि गएन, गएको दलहरूले दर्ता गर्ने मौका पायो कि पाएन र पायो किन पाएन किन, हामीले त्यो एउटा अध्ययन गर्छौँ। अर्को चाहिँ जब निर्वाचन आयोगले फेरि दोस्रो फेजमा चाहिँ उम्मेदवारहरूलाई नाम दर्ता गर्न आउनुहोस् भन्नुहुन्छ भने जब फेरि उम्मेदवार दर्ता गर्ने प्रक्रिया पनि हामी त्यही हेर्छौँ। अहिले संविधान र अहिले यो स्थानीय सरकारको भएको हुनाले स्थानीय तह निर्वाचन ऐन र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चाहिँ तत ठाउँमा चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडा अध्यक्ष र सदस्यहरूमा चाहिँ कानुनले भने बमोजिम उम्मेदवारी भयो कि भएन। र अहिले उहाँले भने जस्तै गरिकन उम्मेदवारी सबैले जसले चाहन्छ, क्राइटेरिया पुगेर जसले चाहन्छ उहाँले उम्मेदवार दर्ता गर्न पायो कि पाएन र उम्मेदवारी दर्ता गरिसकेपछि फेरि त्यसको दाबी विरोध गर्नुपर्ने हुन्छ, उजुरी गर्नुपर्ने हुन्छ, सही रूपमा उजुरी पऱ्यो कि परेन र उजुरीलाई फेरि निरूपण गर्नुपर्ने हुन्छ निर्वाचन आयोगले, त्यो निरूपण भयो कि भएन। हामीले यो निर्वाचनलाई हेर्ने हो भने वैशाखको 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने, 13 गतेदेखि त्यसको दाबी उजुरी गर्ने र 17 गतेलाई निरूपण गरेर अन्तिम उम्मेदवारी नामावली जस अन्तर्गत अहिले 1,40,000 चान्जुन उम्मेदवारहरू चाहिँ अहिलेको यो निर्वाचनमा अगाडि बढिराख्नु भएको छ। त्यो प्रक्रिया हामी सबै हेऱ्यौँ। त्यसपछि अनि हामीले जब यो उम्मेदवारी दर्ता भइसकेपछि निर्वाचनको जुन कार्यक्रम अगाडि बढाउनु पर्ने छ र दलले र उम्मेदवारले र आचार संहिता बमोजिम चाहिँ उहाँहरूले आमसभा गर्ने, सभा गर्ने, घर दैलो गर्ने कार्यक्रमहरू गरे कि गरेन, आचार संहिताले नगर्नु भन्ने काम चाहिँ गरे कि गरेन, हाम्रो काम त्यो हेर्छौँ। र अहिले मौन अवधिको पनि अब आचार संहिताले यो काम गर्नु भनेर प्रश्न लेखेको छ नि, त्यो काम गरी गरेर हामी हेर्छौँ र निर्वाचनको दिन पनि त्यसको प्रक्रिया तोकेको छ, त्यो हेर्छौँ। त्यसपछि निर्वाचन सम्पन्न भइसकेपछि अनि मतगणनाको प्रक्रियामा पनि धेरै प्रश्नहरू उठ्ने गरेर यहाँले सुन्नु भएको छ। त्यो मतगणनाको प्रक्रिया पनि अहिले आचार संहिता र सम्बन्धित ऐनले बोलिसकेको छ, त्यो पनि हेर्छौँ। त्यसपछि फेरि जब यो निर्वाचन घोषणा हुन्छ, निर्वाचन घोषणा भएपछि पनि फेरि न्यायपालिकामा त्यसको मुद्दा प्रवेश हुन्छ। त्यो निर्वाचन आयोगले गरेको घोषणा चित्त बुझ्ने पक्ष नबुझ्ने पक्ष, नतिजाको पक्ष र एगेन्स्टमा जानुपर्ने हुन्छ।
निर्वाचनको नतिजा घोषणापछि
त्यो न्यायपालिकाले फेरि त्यो सही ठाउँमा सही रूपले गरी गरेन भनेर हामी त्यतिसम्म पर्यवेक्षण गर्ने गरेका छौँ।
अब तपाईँहरू दुईवटा निकायको हुनुहुन्छ, यो दुईवटा निकायले नै अब्जर्भेसनै गर्ने हो, मानवाधिकार आयोगले पनि र पर्यवेक्षण संस्थाले त अब्जर्भेसनै, उसको ड्युटी नै त्यो भयो। अहिले मनोनयन दर्तादेखि यहाँसम्म आइपुग्दाखेरि, मौन अवधिसम्म आइपुग्दाखेरि तपाईँहरूले जसरी जुन जुन चिजहरू राखेर गर्नुहुन्छ पर्यवेक्षण, त्यो अनुकूल त्यो अनुसार भइरहेको छ कि कतै बिग्रेको पनि छ?
हामीले हिजो पनि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसकेका छौँ कि यो निर्वाचनको पूर्व तयारीको अवस्था के छ भन्ने हिसाबमा हामीले सार्वजनिक गरिसकेका छ। त्यो रिपोर्टको खाका जुन तथ्य अनुसार चाहिँ हामीले के हेऱ्यौँ भन्दा आचार संहिता बमोजिम जुन उम्मेदवार दर्ता गर्नुपर्ने हो त्यो भइरहेको छैन। विगतलाई तुलना गर्ने हो भने सुधारमा देखिन्छ, तर अहिलेको आचार संहिता बमोजिम देखियो। जस्तो उदाहरण रूपमा चाहिँ उम्मेदवारी दर्ता गर्न जाँदाखेरि यो उम्मेदवारी दर्ता हो कि विजय जुलुस हो भन्ने विषयमा मान्छे अन्योलमा पर्यो। किन बाजागाजासहित सिन्दुरमालासहित जुन जुलुसमा सयौँ सङ्ख्या, कतिमा कतिमा हजारौँ सङ्ख्या गएको छ, त्यो चाहिँ आचार संहिताले त्यो व्यवस्था गरेको छैन। अर्को विपरीत भयो, तर मैले सामान्य सबै ठाउँमा भनेको छैन कि समग्रमा हेर्दाखेरि चाहिँ हिजोभन्दा सुधार, तर आचार संहिताले भनेको काम चाहिँ अझै पनि पूर्ण भएको पाइँदैन।
त्यो आचार संहिता विपरीत हो,
दोस्रो चाहिँ अहिले प्रचार प्रसारमा हेऱ्यौँ हामीले, फेरि मैले अरू पनि यहाँ पनि भन्छु कि मैले यो स्थानीय सरकारको निर्वाचन हो, उम्मेदवारी दिने हिसाबमा दलहरूले पनि स्थानीय तहलाई पनि दिएको छ। तर तपाईँहरूले सुन्नु भएको छ महानगरपालिकाको केन्द्रले तोक्ने, उपमहानगरपालिका केन्द्रले तोक्ने, पालिकाकोले लाई जिल्लाले तोक्ने, क्षेत्रले तोक्ने, स्थानीयलाई चाहिँ आफ्नै प्रदेशले तोक्ने भनेर उहाँले भन्नुभयो दलहरूले।
दलहरूले त्यो बनाएको छन् आफ्नो विधानमा,
तर मेरो विचारमा हाम्रो अहिले समग्रमा भन्नुपर्दा चाहिँ मोर देन 50% जुन टिकटहरू छ गठबन्धनले गर्दाखेरि चाहिँ अहिले सबै केन्द्रले तोक्यो र केन्द्रले यसरी तोक्यो कि चाहे त्यो जिल्लाको कार्य समिति होस् दलको, चाहे त्यो पालिकाको कार्य समिति होस्, उहाँहरूले बोल्नसम्म पनि सक्नु भएन।
उम्मेदवारहरू छन्,
सिधै टिकट छ, किनकि गठबन्धन भएको कारणले गर्दाखेरि चाहिँ सबै टिकट चाहिँ केन्द्रले तोकिदियो, जसले गर्दा तपाईँलाई आजको मितिसम्म पनि तपाईँलाई यो निर्वाचन आयोगले 2 दिन राख्यो यसपालि दर्ता गर्न भनेर, विगतमा एक दिन मात्रै हुन्थ्यो। किन गर्यो भन्दा धेरै जसो ठुलो महानगरपालिकामा चाहिँ एक दिन गर्दाखेरि चाहिँ बिहान 10 बजेदेखि गर्दा भोलिपल्ट 2 बजीसम्म गर्नु पर्यो, किनकि यस काठमाडौँमा त्यो अवस्था आयो। त्यस कारणले हामीले 2 दिन गरौँ भनेर उहाँले भन्नुभयो र विपक्षी दलहरूले कराए पनि, यो गठबन्धनको नियत ठिक छैन भन्ने हिसाबले कराए पनि।
उम्मेदवारको सङ्ख्या पनि ठुलो भयो,
तर यसपल्ट फेरि हेऱ्यौँ, अघिल्लो दिन 1,53,000 उम्मेदवार पर्नुपर्ने जुन जम्मा टोटल दर्ता भएको छ, अघिल्लो दिन 10,000 मात्रै दर्ता भएको छ है, त्यो पनि साना दलहरूको मात्रै छ, स्वतन्त्र बढी छ।
स्वतन्त्रहरू बढी,
र भोलिपल्ट पनि 4 बजेपछि मात्रै दर्ता भएको छ। त्यो किन भयो? टिकटको टुङ्गो नै लगाउन सकेनन् र 3 बजे 2 बजे 4 बजे टुङ्गो, जति टुङ्गो लाग्यो गइहाल्ने। त्यसमा पनि अर्को हामीले के देख्यो भन्दा अघिल्लो दिन एकजनाले टिकट पाउँछ र उहाँ दर्ता गर्न जाने प्रक्रियामा आफ्नो सबै बाजागाजा तयार भएको देखिन्छ, तर भोलिपल्ट अर्को टिकट पाउँछ, फेरि अनि दर्ता गऱ्यो भने अर्को टिकट पाएको नि हामीले पायौँ। यस्तो अवस्था चाहिँ हामी देखेका छौँ, विपरीत भएको छ।
यो चाहिँ आचार संहिता विपरीत। पोखरेलजी, जस्तो यो उहाँले भनेको कुराहरू मानवाधिकारसँग जोडिन्छ, मानवाधिकारको इस्युसँग उम्मेदवारी दर्ता गर्न पाउने, सहज रूपमा पाउने अथवा अप्ठ्यारो हुने होइन, यस्तो इस्युहरू चाहिँ
होइन, अब यस्तो छ यी होइन, मानवाधिकारको सँग नजोडिने त कुनै विषय नै छैन, खालि कसरी लगेर जोड्ने भन्ने मात्रै विषय हो होइन, सबै कुरा जोडिन्छ।
इस्यु बन्ने भन्ने हुन्छ नि।
तर हामीले चाहिँ कतिपय कुराहरूलाई चाहिँ अलिकति मानवाधिकारको कुरा गर्दाखेरि अलि सीमान्तीकृत वर्गका, खास गरी यो मतदाताहरूको कोणबाट चाहिँ बढी, यद्यपि उम्मेदवारहरूको पुरा कुरा पनि हामी हेर्छौँ, राष्ट्रिय मानवाधिकार आयोग मतदाताको कोणबाट बढी हामीले अनुगमन गरिरहेका छौँ। मतदाताहरूले चाहिँ भयरहित वातावरणमा चाहिँ मत हाल्न पाए कि पाएनन् अपाङ्गता भएका व्यक्तिहरू चाहिँ त्यो मतदान केन्द्रसम्म जान सके कि सकेनन्, होइन?
पुग्न सके कि सकेन?
अब मतदान केन्द्रहरू अहिले पनि चाहिँ एक दिन हिँडेर 10 घन्टासम्म हिँडेर आउनु भनेर यहाँहरूकै मिडियाबाट आइरहेछ। 10 घन्टा हिँडेर चाहिँ मतदान केन्द्रमा पुग्न पर्नेछ। अब कतिपय चाहिँ नि कर्णालीका चाहिँ मतदान केन्द्रहरू चाहिँ मतदान केन्द्रबाट मत हालिसकेपछि त्यो मतपेटिका चाहिँ गन्ने ठाउँसम्म ल्याउनलाई पनि 2 दिन लाग्ने ठाउँ छ। ओडा जिल्ला सदरमुकामको कुरै छोडिदिउँ, एउटा ओडाबाट त्यो चाहिँ नि पालिकाको केन्द्रसम्म गणना गर्दा ओडामा त गनिँदैन, पालिका केन्द्रमा त कम्तीमा ल्याउनु पर्यो। अब त्यो चाहिँ नि 1.5 दिन लाग्ने ठाउँसम्म छ भने चाहिँ मतदाताले त कति धेरै चाहिँ नि हिँड्नुपर्छ होला। यो खालको स्थिति छ। कतिपय मान्छेहरू चाहिँ मतदानबाट वञ्चित भइरहेका छन्। मतदान सबभन्दा ठुलो अधिकार हो लोकतन्त्रमा, तर मतदानबाटै चाहिँ वञ्चित भइरहेका छन्। हामी बढी त्यो कोणबाट अलिकति बढी हेरिरहेका छौँ।
जस्तो उम्मेदवारी दर्तालाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, जस्तो कतिपय सीमान्तकृत के कुरा गर्नुभयो, सीमान्तकृत समुदायको व्यक्ति एउटा दलको उम्मेदवार बन्न चाहने अथवा स्वतन्त्र रूपमा पनि उसलाई उम्मेदवार बन्न चाहने चाहना राख्ने, तर प्रस्तावक र समर्थक पनि नपाउने अवस्था त्यस्तो हुन्छ नि,
यद्यपि अब यस्तो छ, कसैले प्रस्तावक समर्थक म फलानालाई गर्दिनँ भन्न फेरि उसको पनि राइट्सको कुरा भयो होइन।
राइट छ।
त्यसरी कसैलाई त्यसरी जबरजस्ती प्रस्तावक बन्देऊ समर्थक बन्देऊ भन्न चाहिँ सकिँदैन। तर हामी समग्रमा कसरी चाहिँ हेर्न सक्छौँ भन्दाखेरि जस्तो दलितहरू कति चाहिँ हाम्रो लोकतन्त्रले दलितलाई कति समेटेछ, कति इन्करेज गरेछ, कति सशक्तिकरण गरेछ मानवाधिकारको दृष्टिले हेर्दा हामी त्यसरी हेर्छौँ। जस्तो चाहिँ कति, जस्तो हामीले मानवाधिकार आयोगले अनुमान गर्दा मेयरमा कतिवटा चाहिँ उम्मेदवारी चाहिँ नि दलितको पर्यो, जनजाति कतिवटा परे, अब महिलाको त 50% भनेको थियो, त्यो चाहिँ नि 50% त्यो गठबन्धन दलले गर्दाखेरि धेरै घटेको अवस्था त एकातिर चाहिँ छँदैछ। अरूकै सङ्ख्या पनि हामीले हेरिरहेको छौँ। अपाङ्गता भएका व्यक्तिहरू कति परे अथवा अनिवार्य गर्नै पर्ने भनेको भन्दा बाहेक चाहिँ महिलाहरू चाहिँ आउन सकेको छ। जस्तो वडा अध्यक्षमा अनिवार्य महिला छैन, अनि महिलाहरू कति आए त वडा अध्यक्षमा भन्यो भने फाटो फुट्टो कता कता एका दुई भेटिन्छ। वडा अध्यक्षमा महिलाको उम्मेदवारी नै छैन। त्यो महिला सदस्य भनेको ठाउँमा चाहिँ कानुनले संविधानले अनिवार्य गर्यो, त्यहाँसम्म छ। तर जहाँ चाहिँ नि नगरे पनि हुन्छ भन्ने खालको चाहिँ जुन खुला छोडिदियो त्यसमा चाहिँ महिलाहरूको सहभागिता छैन। अहिले पनि त्यो गठबन्धन दलहरूको समस्या त्यही हो। अब एउटा दल बने, गठबन्धन भनेको वास्तवमा चाहिँ हामीले चाहिँ सर बुझ्दाखेरि एउटा दल हो, गठबन्धन भइसक्यो नि। अब कानुनले त्यसरी व्याख्या गर्दैन, हामी मानवाधिकारको दृष्टिले त त्यो पनि हामी त्यसरी बुझ्छौँ।
संविधानले एउटा पालिकाको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने भनेर संविधानले परिकल्पना गरायो।
एउटा समूह भइसक्यो त्यो गठबन्धन भनेको हो हुनुपर्ने हो। त्यसैले राष्ट्रिय मानव अधिकार यो विषयमा हामीले अनुरोध गरौँ, यसरी नगर्नुहोस्। यो गठबन्धनको उसले चाहिँ गठबन्धन दलहरूले पनि कम्तीमा मेयर अध्यक्ष र उपाध्यक्ष मध्ये एउटा त महिला गर्नुहोस् भनेर हामीले अनुरोधै गऱ्यौँ। यद्यपि उहाँ अब के हुन्छ भने कानुनका व्याख्याताले त्यो गर्नु पनि पर्छ आफ्नो ठाउँमा कतिपय भने, तर कानुनको व्याख्या भनेको कानुनका शब्दहरूमा मात्रै होइन, मर्म र भावना पनि हुन्छ। ऐनमा चाहिँ त्यो एउटा मात्रै चाहिँ उम्मेदवारी दिनेले मेयरमध्ये एउटा मात्रै उम्मेदवारी दिनेले चाहिँ एउटा महिला एउटा पुरुष गर्नुपर्छ, अनिवार्य छैन भनेर भन्दा त्यही टेक्यो अनि सबैले चाहिँ गर्यो। तर त्यसको माथिल्लो वाक्य पनि हेर्नु पर्यो नि, प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ धेरै मोह मान्छेलाई होइन, व्याख्याताहरूलाई। अनि त्यसको मूल कुरा चाहिँ के हो त भन्दा प्रतिबन्धात्मक वाक्यांश त होइन होला, हो कानुनलाई छल्ने कुरा भयो त्यहाँ।
कानुन चाहिँ छल्नका लागि प्रधानजीसँग आएँ, हजुर,
अनि त्यो एउटा कुरा त्यो भयो। अर्को चाहिँ के हो भने कानुन पनि संविधानले समावेशी समानुपातिक समावेशीको कुरा गरिसकेपछि त्यो कानुनलाई त अब संशोधन गर्नु पर्यो। हामी त संशोधन गर्नुहोस् पनि भनेर भन्यौँ, यस्तो पनि हुनुहुँदो रहेछ।
संविधान मान्ने कि संविधानको मर्ममा ध्यान दिने भन्ने कुरा हो।
एक्ज्याक्टली ऐन भनेको चाहिँ संविधानको मर्म विपरीत
म यता हजुर प्रधानजीसँग आएँ। जस्तो अब छनौट भएर आउने, चयन भएर आउने त कि महिला मात्रै अथवा महिला मात्रैको कुरा नगरौँ, पुरुष मात्रै, मेयर पनि पुरुष उपमेयर पनि पुरुष मात्रै भएर आउन सक्ने सम्भावना देखिन्छ होइन?
यहाँ अहिले दुई चारवटा कुरा म यहाँ राखौँ। यो अहिले सरले भन्नुभएको जस्तै होइन, संविधानमा लेखेर पनि काम लागेन हामी कहाँ, ऐनमा लेखेर पनि काम लागेन र कार्यविधि लेखेर पनि काम लागेन। जबसम्म दल र सरकार र आयोगले आफूले गर्नुपर्ने ड्युटी गरेन भने त्यो काम लाग्दैन। उदाहरण रूपमा त मलाई 64 सालमा तपाईँको संविधानमै 33% थिएन, त्यो घोषणाले मात्र गरेको थियो। तर त्यतिखेर निर्वाचन आयोगले दलहरूलाई अलिक कडाइ गर्नाले 33% पुग्यो र 601मा 197 जना महिलाहरू पुग्नु भएको थियो है। तर त्यही कुरा पछि संविधानै व्यवस्था गर्यो 33%, तर 70 सालको निर्वाचनमा 33% पुगेन, 32 पनि समथिङ भनेको 167 जना मात्रै पुग्यो। र आयोगले धेरैपल्ट पत्र काट्यो दलहरूलाई, तर दलहरूले टेरेनन्।
अब 74 सालमा हेर्नुहोस् तपाईँहरूले, 74 सालमा पनि 33% पुर्याउन सकेन। यो किन भयो भन्दा दलहरूले आफूले आकलन गरे अनुसारको सिट नआउने, त्यसमा अनि यो जुन दामाशाहीले बाँड्नु पर्दाखेरि त्यो सिटहरू उहाँहरूले राख्नुपर्ने व्यक्तिलाई छुटाउन नसक्ने र संविधानले व्यवस्था गरे अनुसार पुर्याउन नसक्ने कारणले पुगेन, भएन।
जित सुनिश्चित नभएको ठाउँमा महिला उम्मेदवार बनाउने
अब आयो स्थानीय सरकारमा पनि तपाईँलाई त्यही भयो। अहिले उहाँले भन्नुभयो जस्तै गरिकन स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तह निर्वाचन ऐनले प्रष्ट बोलेको छ, 33% ओभरअलमा, वडामा चाहिँ 40%, 5 जनामा 2 जना महिला अनिवार्य, तर 2 जना महिला पनि 1 जना दलित अनिवार्य। अब फेरि हामीले अहिले हेऱ्यौँ, अहिले त्यतिखेर पनि 173वटा दलित महिला आउन सक्नु भएन 6500 चान्चुनमा। अहिले पनि 170 महिला खाली छ अहिले पनि दलितमा। अब यो दुई पटक 170 खाली हुँदा पनि अब हाम्रो कानुन निर्माण गर्ने समुदायहरूले अहिलेसम्म ध्यान दिइरहेको देखेको छैन। तर उहाँ अहिले भन्नु, उहाँले दलितहरूलाई अलिकति प्रमोट गर्नु पर्यो भन्ने हिसाबले ऐनमा ल्याइयो, ऐनमा त राखियो, तर दलहरू स्वयंले उम्मेदवार ल्याउनै सकेनन्। एउटा पार्ट त्यो छ। दोस्रो पार्ट, अघिल्लो पटक निर्वाचनमा चाहिँ निर्वाचन आयोगले अलि कडाइ गर्यो, दलले पनि माने हुनाले 753 उपमा चाहिँ उहाँहरूले 700 पुर्याउनु भएको थियो। तर जुन अहिले स्थानीय तह सरकार सञ्चालनको 17(4) चाहिँ अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र जिल्ला समन्वयको प्रमुख उपप्रमुखमा चाहिँ आदि 50% महिला हुनुपर्छ भनेकोमा त्यहाँ एउटा तर भन्ने क्लबले चाहिँ कुनै दलको एउटा मात्रै उम्मेदवार छ भने चाहिँ यो दल आकर्षण हुँदैन भने हुनाले अहिले गठबन्धन भयो, 5वटा दल छ, कुनै गठबन्धनमा 3टा दल छ, तर निर्वाचन आयोगले भन्न सक्नु पर्यो नि त।
बाध्यकारी भएन,
गठबन्धनलाई उहाँको परिभाषामा त्यो भोलि अदालतले व्याख्या गर्ने ठाउँ बाँकी नै छ। गठबन्धनको हिसाबमा त एउटै दल हो नि त त्यो त। तर फेरि अहिले गठबन्धन भन्नुहुन्छ उहाँहरू, चिन्ह फरक फरक छ अहिले। अहिले यो निर्वाचन बदर हुने हाई चान्स हामी देखिरहेको छौँ अहिले। एक त चिन्ह धेरै, अर्को गठबन्धनमा एउटा दलको मेयर छ, उपमेयर छैन, उपमेयर छ, मेयर छैन, अनि त्यो भोट हाल्ने मतदाताले त एउटै चिन्ह खोज्दै हिँड्ला नि त।
मत धेरै बदर हुने।
सबैजना त सबै कुरो जानकारी हुँदैन। अघिल्लो पटक पनि तपाईँको निर्वाचन आएको तथ्याङ्कमा 5 देखि 7% बदर भन्नुहुन्छ उहाँहरू, जबकि त्यतिखेर 1 करोड 40 लाख मतदाता थियो, अहिले 1 करोड 80 लाख मतदाता छ। यसपालि निर्वाचन शिक्षा कार्यक्रम गर्नुभएको छैन उहाँहरूले, र चिन्ह फेरि त्यही साइजमा छ, अझ बढेको छ चिन्ह अहिले। र त्यतिखेर गठबन्धन थिएन, यसपालि गठबन्धन छ। र अब फेरि हेर्न बाँकी छ। अहिले कानुनकोले अपेक्षा गरेको 33% महिला, यी प्रमुख दल पदहरूमा 50% महिला, हिजो 700 उप थियो भने अब कति उप हुन्छ भने हेर्न बाँकी नै छ।
2074कै निर्वाचनमा, 2074को संसदीय निर्वाचनमा झन्डै 10 लाख मत बदर भयो, जहाँ चुनाव चिन्ह थोरै हुन्छ।
हजुर,
नर्मली अहिले जति चुनाव चिन्हहरू छन् चुनाव चिन्ह थोरै हुन्छन् अनि धेरै ठाउँमा हाल्नु पनि पर्दैन, त्यस्तोमा पनि 10 लाख मत बदर भएको थियो।
त्यो मात्रै होइन, तपाईँले हेर्नुहोस्। हजुर हो, त्यो मात्रै होइन भने तपाईँको राष्ट्रिय सभाको अध्यक्ष सभामुख छान्ने बेलामा सांसदले भोट हाल्नुपर्छ नि, त्यहाँ पनि 15-20 भोट बदर भएको छ। सांसद स्वयंले भोट हाल्दा बदर हुन्छ। तपाईँ नेपाल बारको चुनाव हेर्नुहोस् नि, त्यहाँ कानुन व्यवसायले भोट हाल्ने हो, त्यहाँ पनि बदर भएको छ। त्यस कारणले यो बदर बुझेर भयो कि नबुझेर भएको भयो त्यो अनुसन्धानको विषय चाहिँ।
हजुर पोखरेलजी, जस्तो उहाँले भन्नुभएको जस्तो मतदाता शिक्षा पाउनु पर्ने पनि त ह्युमन राइट्स हो होइन?
अब मतदाता शिक्षा विगतमा निर्वाचन आयोगले घर दैलो मतदाता शिक्षा भन्थ्यो, त्यसमा त कुनै विवादै रहेन।
मत हाल्नु पाउनुपर्छ भन्ने तर कहाँ हाल्ने भन्ने जानकारी नहुने,
मतदाता शिक्षा हुनुपर्छ, त्यो राइट्स हो, त्यसमा त कुनै विवादै रहेन। र हिजोका दिनमा मतदाता शिक्षा चाहिँ निर्वाचन आयोगले टोल टोलसम्म पुग्थ्यो, घर दैलो भन्ने घर घरमा नपुग्ने टोल टोलसम्म पुग्थ्यो। तर अहिले पनि मतदाता शिक्षा हुँदै नभएको छैन। अर्को तरिकाले चाहिँ अब खालको मिडियाहरूलाई प्रयोग गरेर केही मतदाता शिक्षा, जस्तो अहिले हाम्रो टेलिफोनहरू होइन, हाम्रो मोबाइलहरूमा चाहिँ अरू बच्चा यस्ता खालका सन्देश खालका अलिकति केही केही चाहिँ छन्, हुँदै नभएको चाहिँ होइन।
भोट हालौँ मात्रै भन्ने हो।
तर मतदाता शिक्षा जसरी हुनुपर्ने थियो त्यति भएन। र निर्वाचन
यो शिक्षा, यो मतदाता शिक्षा कस्तो भयो भने तपाईँ पढ्नुहोस् भन्ने भयो कि सिक्नुहोस् भन्ने भयो, तर के सिक्नुहोस् कसरी सिक्नुहोस् भन्ने भएन। भोट हाल्नुहोस्, भोट हाल्ने तपाईँको अधिकार हो मात्रै भनिएको छ टेलिफोनमा अथवा अरू विज्ञापनहरूमा चाहिँ।
कसरी भोट हाल्ने भनेर सिकाइयो त अहिलेसम्म?
होइन, यहाँले भन्नुभएको ठिक हो। मतदाता शिक्षाको दृष्टिकोणबाट हेर्दाखेरि यो पटक चाहिँ नि एकदम कम छ। त्यही बुझेर पनि होला निर्वाचन आयोगले, मैले आज मात्रै न्युज पढेको थिएँ, अब यो 2 दिन चाहिँ अहिले जो मौन अवधि छ यसमा चाहिँ मतदाता शिक्षालाई चाहिँ एकदम चाहिँ निर्वाचन आयोगले सशक्त ढङ्गले अगाडि बढाउने भन्दा सायद त्यो भनेको नि मलाई लाग्छ मिडियाहरू कुनै चाहिँ माध्यमहरू नै प्रयोग गर्ने होला, त्यहाँभन्दा अर्को फेरि अहिले टोली गर टोल टोलमा गर जान सक्ने सम्भावना चाहिँ धेरै कम देख्छु म छ।
तर मतदान केन्द्रमै जानलाई एक दिनभरि लाग्छ भने मतदाता शिक्षाका लागि आज पुग्छन् त मतदाताहरू?
त्यसैले चाहिँ नि अहिले हाम्रो अनुगमनले नि सबभन्दा बढी देखिएको चाहिँ मतदाता शिक्षा चाहिँ को चाहिँ कमी हो भन्ने कुरा चाहिँ देखिन्छ। र हिजोका दिनमा राजनीतिक दलहरूले पनि अलिकति मतदाता शिक्षालाई राजनीतिक दलहरूले पनि केही चाहिँ नि योगदान गरेका हुन्, किनभने आफूलाई भोट तान्ने नै हिसाबले भए पनि उनीहरूले कतिपय उसमा चाहिँ मेरो चिन्ह यो यहाँ भोट हालिदिनुहोस् है भनेर भन्थे होइन, अलिकति त्यो भएको हुनाले अलिअलि त्यो पनि थियो। अब अहिले त्यो पनि खास गरी गाउँघरमा त्यो पनि घटेछ। हामी यसो गाउँतिर चाहिँ नि घुम्न जाँदाखेरि उनीहरूलाई पनि अब यो आचार संहिताले पनि धेरै नपसेका हुन् कि अब उनीहरू पनि त्यति धेरै गएको ओरेको यताउता पर्चा पम्पलेट गरेको चाहिँ कम देखिया छ हिजोको तुलनामा। अब यसलाई एउटा हिसाबले हेर्दाखेरि खर्च चाहिँ कम भयो, यो हिसाबले राम्रो प्लस भनेर पनि हेर्न सकिन्छ। सँगसँगै अर्को हिसाबले हेर्दाखेरि मतदाता शिक्षाको हिसाबले चाहिँ अहिले चाहिँ निर्वाचनमा मत चाहिँ धेरै बदर हुन्छ, त्यो चाहिँ पक्का हो।
वाल पेन्टिङहरू भएन। अनि अर्को जस्तो उहाँले भनेको जस्तो झन्डै 200 दलित महिला सदस्यहरू खाली छ अहिले, त्यो इस्यु होइन, त्यो एउटा अधिकारसँग जोडिएको कुरा होइन।
अब यसमा चाहिँ यस्तो छ सर, यो सिट खाली राख्नु हुँदैन। पहिलो कुरो हामीले चाहिँ महिलाहरूलाई, दलित महिलाहरूको लागि त्यो सिट छोडेको हो। यदि त्यहाँ दलित महिलाको उम्मेदवारी पर्दैन भने जस्तो मलाई लाग्छ अर्को निर्वाचन क्षेत्रको अथवा अर्को स्थानीय निकायको वडाकोले गर त्यहाँ चाहिँ नि नोमिनेसन गर्न पाउँदैन, त्यहाँ मलाई लाग्छ दलित नहुन सक्छ, दलित नभने महिला नहुन सक्छ चाहिँ नि उ गरेको महिलै रहेछ भने पनि आफूलाई इन्ट्रेस्ट नभएको हुनसक्छ, त्यसकारण खेर गइरहेको छ। त्यसले गर्दा फेरि त्यो जनताको अधिकार चाहिँ उतातिर चाहिँ कुण्ठित भएको छ, किनभने जनताको त अधिकार त चाहिँ उसमा भाग लिन पाउने, स्थानीय चाहिँ नि सरकारमा भाग लिन पाउने, प्रतिनिधिको माध्यमबाट चाहिँ सरकारमा सहभागी हुने, सरकार बनाउने अधिकार त उतापट्टि कुण्ठित भयो। त्यसैले के गर्नुपर्छ त्यसमा भनेदेखि ती खाली सिटहरू जति भए फेरि तुरुन्तै नोमिनेसन नपर्ने बित्तिकै ती सिटमा चाहिँ खुला ढङ्गले चाहिँ खुलामा लैजाने चाहिँ विधि गर्नुपर्छ। जस्तो लोकसेवाकै पनि यस्तो खालको व्यवस्था छ, लोकसेवाले कुनै पदहरूमा भ्याकेन्सी गर्यो त्यसमा चाहिँ परेन भने त्यसलाई चाहिँ पछि लगेर चाहिँ अर्को उसमा चाहिँ खुलामा हाल्ने चाहिँ परम्परा छ। त्यसकारण त्यही खालको चाहिँ नियम यो चाहिँ ऐनमा उसमा संशोधन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नभए त यो त पोहोर साल गयो, फेरि अर्को साल पनि जान्छ, फेरि अर्को पटक पनि जान्छ।
हजुर
त्यसकारण चाहिँ यो त म के अरे प्रतिनिधिविहीन हुने भयो नि त वडाहरू त कतिपय त्यो स्थिति देखियो। यो स्थिति चाहिँ गर्नु हुँदैन, यसलाई तत्काल संशोधन गर्नु।
हजुर। जस्तो प्रधानजी, विगतमा देखिएको अभ्यास भनेको यो अभ्यासै त नभनौँ, आचार संहिता उल्लङ्घनका प्रकरणहरू, घटना केमा बढी चाहिँ आचार संहिता उल्लङ्घन भएको पाउनुभयो तपाईँहरूको पर्यवेक्षणमा?
अहिले विगतको आचार संहिता उल्लङ्घन गर्ने प्रक्रिया अहिले अलिक परिवर्तन भएको छ। विगतमा मिडियाहरू त्यति प्रयोग भएको देखिँदैन थियो, यो पटक बढी मिडिया प्रयोग भयो। विगतमा हेर्ने हो भने पम्पलेट पर्चाहरू, जस्तो अहिले आचार संहिताले कति साइजको ब्यानर, कति साइजको पम्पलेट र अनि कति मिनट बोल्ने टेलिभिजनमा भन्ने कुराहरू सबै तोकिया हुन्थ्यो। र अनि र्याली कतिजना गर्ने, अनि र्याली गर्दा कसरी गर्ने, दुईभन्दा बढ्ता दलहरूको र्याली छ भने पहिला प्रशासनलाई खबर गर्नु पर्यो, यति बजीदेखि यति बजीसम्म छ, यतिजना जानुहुन्छ, यति ठाउँमा यो रुट यो सब बताउनुपर्छ। र अहिले तपाईँले हेर्नुभयो भने त्यो प्रशासनले सुरक्षा निकाय त्यही अनुसार खटाएको हुन्छ र अगाडि पछाडि सुरक्षा निकाय बसेर र्याली गरिरहेको छ अहिले पनि, त्यो किनकि झडप नहोस् भनेर। अर्को के छ भन्दाखेरि चाहिँ दलहरूले चाहिँ बेसिकली चाहिँ माइकहरूको बढी प्रयोग गरेको अहिले हामी कहाँ पाएका छौँ। तराई र केही जिल्लाहरूमा र पहाडको केही जिल्लाहरूमा चाहिँ अहिले पनि मिडियाभन्दा पनि फिजिकली नै पम्पलेटहरू, यो जुन तोरणहरू जुन टाँग्ने, झन्डाहरू धेरै प्रयोग गर्ने र तराईमा मोटरसाइकलहरू बढी प्रयोग गर्ने। अहिले आचार संहिताले दुईवटा गाडी चारवटा मोटरसाइकल भन्नुहुन्छ, तर त्यहाँ 200देखि 400सम्मको गाडीहरू मोटरसाइकल देखिन्छ। हामीले सोद्धाखेरि हाम्रो त दुइटै गाडी हो, दुइटै मोटरसाइकल हो, तर अरू स्वतन्त्र मान्छेहरू आउनु, उहाँ ल्याए त हामी के गरौँ भन्नुहुन्छ।
अरू स्वतःस्फूर्त
तर आयोगलाई सोद्धाखेरि उजुर परेको छैन भन्नुहुन्छ उहाँहरू। आयोगले उजुर नआइकन के गर्नु मिलेन होइन, त्यो हिसाबमा छ उजुर पनि परेको छ। र अहिले यसपल्ट चाहिँ निर्वाचन आयोगले चाहिँ अहिले धेरै स्पष्टीकरण सोध्ने कामहरू भएको छ। फेरि जनगुनासो चाहिँ स्पष्टीकरण सोध्नु मात्रै कारबाही हो कि होइन भन्ने पनि छ। तर त्यसैले यो अब सायद निर्वाचन आयोगले आफ्नो प्रक्रियागत उजुरी पर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, तथ्य पुग्नु पर्यो, अन्य कारवाही गर्ने हो। कारवाही गरेर त उहाँले निर्वाचनको उम्मेदवार रद्द गर्न सक्ने, निर्वाचित भएपछि पनि रद्द गर्न सक्ने, 1 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ त। तर त्यसलाई कारवाही गर्नको लागि त्यो दफा प्रयोग गर्नलाई त प्रक्रिया पुग्नु पर्यो नि भन्ने निर्वाचन आयोगको भनाइ छ। तर हाम्रो अपेक्षा के छ भने र्याली छ भने त्यो तुरुन्तै गर्दा त्यसलाई कन्ट्रोल गर्नु पर्यो, बन्द गर्नु पर्यो।
बन्द गराउनु पर्यो।
माइक छ भने तुरुन्तै बन्द गर्नु पर्यो, खाना खुवाइरहेको छ तुरुन्तै कारवाही गर्नुपर्ने भन्ने सोच चाहिँ अब हामीहरूको जनमानसको छ। तर आयोगको त फेरि सीमाले बाँधेको छ नि त, होइन?
उसको आफ्नो पुलिस छैन,
प्रोसेस छ। अहिले यस्तो छ फेरि आयोगले सबै उजुरी लिनुपर्ने, कारवाही सरकार मार्फत गर्नुपर्ने, उल्लङ्घन सरकारले गरिदिने।
समात्न सक्ने उसको पुलिस छैन।
प्रधानमन्त्री स्वयं अब प्रधानमन्त्रीको हैसियतले कार्यक्रम गर्न गएको हो कि दलको अध्यक्षको हिसाबले हैसियतले गएको हो? दलको अध्यक्षको हैसियतले गएको हो भने सेनाको हेलिकप्टर गएको छ त्यहाँ, होइन? अनि मन्त्रीहरू सँगसँगै जानुभएको छ। अब मुख्यमन्त्री त्यही गर्नुभएको छ, सांसदहरू त्यही गर्नुभएको छ, अहिले मेयरहरूले पनि त्यही गर्नुभएको छ। उहाँहरूको चुनाव प्रचार गरेर जानु पाउने हक हो, तर हैसियत के हो? सरकारको पद हो कि
तर आचार संहितामा त कुनै पनि मन्त्री, प्रदेश मन्त्री अथवा सङ्घीय सरकारको मन्त्रीले आफू उम्मेद्वार भएको बाहेकमा प्रचार गर्न नपाउने भनेर लेखिएको छ।
लेखिएको छ। तर अब अहिले फेरि अर्को भाषा छ, निर्वाचन आयोगको अनुमति लिएर भन्ने छ। जस्तो प्रधानमन्त्रीजीको हामीले सुन्यौँ, उहाँले अनुमति लिएर जानुभएको छ भन्नुहुन्छ, होइन? अनुमति लिएपछि त पाइयो नि भन्ने होला। तर मुख्यमन्त्रीहरूले अनुमति नलिए उहाँले स्पष्टीकरण सोधिएको छ, मन्त्रीहरूलाई सोधिएको छ। तर अनुमति लिने र स्पष्टीकरण सोध्नु चाहिँ मात्रै यो संविधानको उपाय हो त। तर जान त जानु उहाँले, चाहे अनुमति लिएर जानुहोस् चाहे अनुमति लिएर नजानुहोस्। मासमा जस्तो अहिले 7वटै प्रदेशमा जानुभएको छ, हेलिकप्टर प्रयोग भएको छ। अब आयोगको परिभाषामा हेलिकप्टरमा खर्च भएको रकम पनि त्यो उम्मेदवार खर्चमा जोडिने छ भन्छ। उम्मेदवारको मेयरको हकमा महानगरपालिकाको 7,50,000 छ, उहाँको अब खर्चमा जोड्यो भने त त्यो एक दिनको खर्च पनि पुग्दैन, होइन?
एक दिनको खर्च पनि पुग्दैन।
अब त्यो हिसाबले कसरी हिसाब गर्ने, मूल्याङ्कन गर्ने, कारवाही गर्ने भन्ने कुरा चाहिँ चुनौती छ।
अहिले चाहिँ अब आचार संहिता भने देखाउने दाँत मात्रै, यो एकदमै फर्मालिटी मात्रै भयो। त्यसो भए
त्यसो पनि भनिहाल्ने अवस्था छैन, किनकि आचार संहिता तपाईँले अहिले मैले भने 1,80,00,000 मतदातालाई, 1,40,000 उम्मेदवारलाई र 5 लाख अब यो निर्वाचन खटेका जनशक्तिहरूलाई र हाम्रो अहिले 5,000 जना पर्यवेक्षकहरूलाई लागू हुने विषय सबैले सबै गरिदियो भन्दा राम्रो होइन। तर हाम्रो संस्कार के छ भन्दा आचार संहिता तोड्ने व्यक्तिलाई हामीले सम्मान गर्ने चलन छ नि समाजमा त। फेरि दुईटा गाडी र चाडा मोटरसाइकल लाने मान्छे त यो हैसियतै रहन्छ भन्नुहुन्छ उहाँहरूलाई। यो उम्मेदवार त हैसियतै रहन्छ नि, अर्कोले 200-400 गाडी घुमाइरहेछ, उसले घुराएको छैन। हाम्रो संस्कार के छ भन्दा जसले कानुन तोड्यो उसलाई सम्मान गर्ने, उसलाई रेस्पेक्ट गर्ने जुन परम्परा छ नि, त्यो पनि एउटा समस्याको विषय
त्यो ठुलो भयो। आचार संहिता पनि सबैले मिलेर बनाएको हो, तोड्ने पनि सबै मिलेर भइरहेको छ।
हो। फेरि मैले भने हरेक निर्वाचनभन्दा अगाडि आचार संहिता बनाउनु पर्ने हुन्छ। दलसँग पटक पटक छलफल गर्छ निर्वाचन आयोगले, यसपटकको के के विषय राख्ने। जस्तो यसपटक त धेरै आचार संहिता बनाएको छ नि त, यो त संयुक्त हो। फेरि यो आचार संहिता स्थानीय सरकारलाई मात्र होइन, प्रदेश र सङ्घ सरकारलाई सबै हुने गरेर बनाएको छ। यसलाई संयुक्त आचार संहिता घोषणा गर्नुभएको छ, जसमा सङ्घीय संरचना, प्रदेशको संरचना, निर्वाचन क्षेत्रको संरचना, जिल्लाको संरचना र पालिकाको संरचना छ नि त। यसमा यदि यो मान्ने आचार संहिता पूर्ण रूपमा मानिदिने हो भने त्यो 7,50,000 केमा खर्च गर्ने सोध्नुपर्छ। खर्च गर्ने ठाउँै छैन, किन तपाईँले सभा सम्मेलन गर्न पाउनुहुन्न, भोजपत्र गर्न पाउनुहुन्न, पैसा बाँड्न पाउनुहुन्न, सामान बाँड्न पाउनुहुन्न भने केमा खर्च गर्ने?
भोजपत्र गर्न पाइएन, गाडी चलाउन पाइएन,
निर्वाचन आयोगको प्रश्न छ अहिले। वडाको सदस्यले 20,000 खर्च गर्नुपर्ने, केमा खर्च गर्ने? प्रचार प्रसार गर्नु सबै घर घरमा बिहानभरि घुमिसिदिन्छ, सामग्री केही बाँड्नै पर्दैन। भोज खुवाउँ, जहाँको उसले चिया खुवाउँछ, उल्टो मतदाताले चिया खुवाउँछ नि होला त, छिमेकी हो, अनि केमा खर्च गर्ने?
छिमेकीकोमा जाने त होइन।
अर्को जिल्ला समन्वय समितिको सदस्यले पनि 25,000 भनेको छ, उसको मतदाता जम्मा तपाईँको 50,000 पनि हुँदैन। अनि भेटै त्यो निर्वाचन दिन मात्रै हुन्छ उसको, किनकि सबै ठाउँबाट जिल्लामा आउनुपर्ने हुन्छ, त्यही दिन बिहान भेट हुन्छ, त्यो पनि 40-50 जना मतदाता छ, अनि केमा खर्च गर्ने? समस्या छ। तर व्यवहारमा उसलाई 15 दिन पाल्नुपर्ने हुन्छ, आउनु जाने खर्च दिनुपर्ने हुन्छ। फेरि त्यो समस्या जस्तो अहिले हेर्नुहोस् न, अहिले प्रश्न उठेको छ हिजो र आज अहिले काठमाडौँमा धेरै मान्छे पातलो भइसक्यो त, गाडी छैन, मान्छे छैन।
एक दुई महिना अगाडिदेखि उसलाई
अब उहाँ ती मतदाताहरू आफै जानुभयो हो कि उम्मेदवार लिएर गएको भन्ने प्रश्न अनुसन्धानको विषय छ।
बोक्नु पर्यो।
र हामी कहाँ जानकारी के आएको छ भन्दा तपाईँले यता सायद थाङकोट जानुहोस्, चाहे यता अब धुलीखेल जानुहोस्, गाडी सबै रेडी छ, कहाँ जाने भन्ने मात्रै पुग्छ। म फलाना ठाउँ जाने, फ्री छ त्यहाँ, गाडी फ्री, खाना फ्री, सब फ्री छ त्यहाँ। तर व्यवहार सिद्धान्त के हो भन्दा सबै मतदाता आफ्नो मत प्रयोग गरेर घर घर जानु भएको छ भन्ने सिद्धान्त छ होइन, तर व्यवहारमा अर्कै छ यो चाहिँ।
हजुर हजुर। पोखरेलजी सायद मानवाधिकार उल्लङ्घनका घटना चाहिँ कसरी हुन्छन् विगतका र अहिले पनि कसरी भइरहेछ?
होइन, निर्वाचनसँग चाहिँ जोड्दाखेरि चाहिँ दुई तिनवटा कुरा हुन्छ।
जस्तो पर्टिकुलर
निर्वाचनसँग जोड्दाखेरि चाहिँ एउटा त आचार संहिताको उल्लङ्घन गर्ने कुराहरू नै भयो, एउटा पाटो हो।
एउटा यो पाटो भयो
सरले अघि धेरैवटा कुरा भन्नुभयो र यसमा म अलिकति सानो कुरा थप्छु।
भन्नुभयो,
आचार संहिताको उल्लङ्घन हामीले अनुगमन गर्दा के देखिन्छ भने धेरै ठाउँमा आचार संहिताको उल्लङ्घन भएको छ, तर उजुरी कोही हाल्न तयार छैन। एक दलले अर्को दललाई पनि काहीँ काहीँ अलि ठुला उसमा अलिकति गर्ने ठाउँमा हालेको देखियो, न त्यो रिस्क लिन चाहँदैन।
किन हाल्दैनन् उजुरी?
गाउँमा एउटाले अर्कोलाई उ गरेर चाहिँ रिस्क लिन चाहँदैन। मौखिक चाहिँ थुप्रो छन्। हामीले हरेक ठाउँमा चाहिँ निर्वाचन अधिकृतहरूलाई पालिकाहरूमा गएर सोध्यौँ, के छ आचार संहिता पालनाको स्थिति भन्नुहोस् त भनेर सोद्धाखेरि अब अलिअलि हो चुनावमा त्यस्तो त भइहाल्छ तर त्यस्तो खालको छैन, गुनासाहरू आउँछन्, लिखित छ, एउटा पनि छैन। अनिखेरि हामीलाई चाहिँ के गर्नुहुन्छ तपाईँले? अब ल मौखिक आए चाहिँ हामीले मौखिक सम्झाउँछौँ, के भन्छौँ, जसको विरुद्धमा आएको छ त्यसलाई तपाईँको उसमा चाहिँ यस्तो आएको छ सतर्क रहनुहोस् भन्छौँ। होइन हामीले गरेका छैनौँ है सर ल भन्नुहुन्छ, अनि फेरि सामसुम हुन्छ, यसरी भन्नुहुन्छ। रिस्क लिन कोही तयार छैन, त्यसकारण चाहिँ पनि सुध्रिँदैन। एउटा पाटो
उजुरी नहाल्ने चाहिँ त्योमाथि कारबाही नहुने भएर पनि उजुरी नहाल्ने कि तत्काल एक्सनमा नजाने
एउटा त्यो, अर्को चाहिँ खास गरी गाउँतिरको कुरा गर्ने हो भने चाहिँ वल्लो घर पल्लो घर व्यक्तिगत रेसिपी किन मोल्ने, यो के के काम छ र भन्ने हुन्छ। केही साह्रै थोरै रिस्क लिने चाहिँ साह्रै थोरै मान्छेहरू मात्रै हुन्छन्। एउटा पालिकामा त मैले पैसा बाँडेको र चाहिँ यो गरेको भनेर पछि माफ मगाएर टुङ्ग्याइयो भन्ने पनि मैले चाहिँ यो अर्धाखाँचीको एउटा उसमा पुगेका थियौँ हामी। त्यहाँ पैसा बाँडेको भन्ने चाहिँ केसहरू चाहिँ निर्वाचन अधिकृतहरूले चाहिँ छलफल गराइरहनु भएको थियो, हामीले चाहिँ रङ्गियात भेटेको भन्ने छलफल भइरहेको थियो। त्यस्तामा पनि छन्, कतिपय ठाउँमा ऊ पनि छन्। अब अर्को चाहिँ यहाँको प्रश्नमा आउँछु। मानव अधिकारको दृष्टिकोणबाट हुने चाहिँ यो उल्लङ्घनका कुराहरू चाहिँ निर्वाचनसँग जोड्दाखेरि चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ शान्ति सुरक्षा हो। मान्छेलाई भएरै छ, शान्ति सुरक्षा छ, मलाई कसैको प्रेसर छैन भन्ने कुरो हुनु पर्यो। अझ त्योभन्दा अगाडि जाने हो भने कतिपय चाहिँ नि उम्मेदवारहरूलाई चाहिँ खास गरी स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ नि अलिकति दबाब र प्रेसर दिएर चाहिँ नि विथड्र गर्न लगाइयो कि गठबन्धनको नाममा भन्ने पनि यदा कदा छ र हामीले त्यो कुरा पनि अनुगमन गऱ्यौँ, तर कोही पनि भन्न तयार छैन। मैले चाहिँ नि मलाई चाहिँ दबाबमा उ गरियो भन्ने कुरा कोही पनि दबाबमा फिर्ता लिन लगाइएको छ। उम्मेदवारी दर्ता गरेपछि हाम्रो यो गठबन्धन भयो है ल, त्यस कारण तपाईँले फिर्ता लिइदेऊ भन्यो, पार्टीले भन्यो, मन नलागी नलागी चाहिँ उहाँहरूले फिर्ता लिनु भएको छ। कुनै न कुनै रूपमा चाहिँ नि मनोवैज्ञानिक अब कि चितवनको जस्तो चाहिँ म कुनै हालतमा फिर्ता लिन्न भन्ने उम्मेदवार आउन सक्नुभयो भने त कतिपय ठाउँमा रहेको पनि छ। नभएदेखि कता कता दबाब दिएर चाहिँ नि फिर्ता लिन लगाएको दिएको, त्यहाँ नै मानव अधिकारको कुरा त्यहाँबाटै सुरु हुन्छ। त्यसपछि चाहिँ नि अब भयरहित वातावरणमा निर्वाचन हुन सक्छ कि सक्दैन, कसरी चाहिँ मान्छेलाई चाहिँ प्रभाव पारिएको छ भन्ने कुराबाट चाहिँ अर्को सुरु हुन्छ। उसले चाहिँ निष्पक्ष रूपमा एउटा उम्मेदवारलाई भोट दिन चाहेर पनि उसले चाहिँ नि दिन सक्ने स्थिति छ कि छैन, सबै परिवारले सबै उसले वल्लो घरको पल्लो घरकाले कसको चाहिँ बढी पहुँच हुन्छ उसले चाहिँ तैँले यहाँ हाल्नै पर्छ भनेर मान गर्न सक्ने त्यो छ। तेस्रो चाहिँ कुरा के छ भने मतदान केन्द्रमै पहुँच नहुने कुराहरू छ। अर्को चाहिँ नि मतदाता, अझ यो त त्यहाँभन्दा अगाडि कुरा गर्ने भने मतदाता नामावलीमा व्यक्तिको चाहिँ हरेक धेरै मान्छेहरूको नाम छुटेको छ, त्यहाँदेखि नै चाहिँ नि मानव अधिकारका कुराहरू सुरु हुन्छन्। यद्यपि त्यो गइसक्यो, अब गइसके पनि यी कुराहरू पनि हामीले भविष्यको निर्वाचनको लागि पनि जोड्न पर्ने हुन्छ। ठुलो सङ्ख्यामा चाहिँ अहिले वैदेशिक रोजगारमा मान्छेहरू छन्, हाम्रा युवाहरू छन्, उनीहरूको चाहिँ पठाएको रेमिट्यान्सले देश धान्छ, तर उनीहरूले देशमा चाहिँ सरकार सुन्न पाउँदैन।
पाउँदैन,
स्थिति यो छ। अब इभन यहाँ हामीले अहिले हेऱ्यौँ, आज बिहानको न्युज थियो 2,67,000 त सुरक्षाकर्मी खटिएको छ यो निर्वाचन सम्पन्न गराउनको लागि, तर उनीहरूले भोट हाल्न पाउँदैन।
उनीहरूले पाउँदैन।
अब कर्मचारी नै होला, लाखभन्दा बढी चाहिँ कर्मचारी खटिया होला, त्यो कर्मचारीले भोट हाल्न पाउँदैन।
यस्ता अरू चाहिँ कतिपय ठाउँमा एउटा ठाउँमा घर छ अथवा एउटा ठाउँमा चाहिँ मतदाता नामावली छ तर अर्को ठाउँमा छ, ऊ उसबाट चाहिँ वञ्चित भइरहेछ। यो पनि हामीले मानव अधिकारसँग जोडेर हेर्ने विषय हो। अब अर्को चाहिँ कतिपय कुराहरू अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक खास गरी मतदान केन्द्रमा पुग्नै सक्नुहुन्न। अपाङ्गता भएका दृष्टिविहीनहरूको भोट चाहिँ कसले चाहिँ अब उनले चाहेको उसलाई हालिदियो कि हाल्दैन भन्ने कुरो कसरी उ गर्ने, कसरी यकिन गर्ने दृष्टिविहीनले, यो समस्या पनि छ। यद्यपि त्यसको निकास चाहिँ के त भन्ने एङ्गलबाट पनि हेर्नुपर्छ होला फेरि, होइन? विकल्प के हुनसक्छ त, विकल्पै छैन भने गर्नुपर्छ भन्ने कुरा अर्को पाटो होला।
तर इस्यु त हो नि,
तर त्यहाँनिर पनि कहिलेकाहीँ चाहिँ अरू हुनसक्छ, त्यसैले हुनसक्छ।
दुरुपयोग हुन सक्छ,
अनि मतदाताहरूलाई राजनीतिक दलहरूले भोट हाल्ने बेलामा चाहिँ अनेक गरेर इन्करेज गरेर लिएर जाने, होइन? लुकी छिपी आफ्नै गाडीमा आफ्नै बाइकमाहरू पनि लिएर जाने, तर के त भन्दाखेरि फिर्ता गर्ने बेलामा चाहिँ त्यहीँ उसमा छोडिदिने खालका घटनाहरू पनि हामीले यदा कदा देखेका छौँ।
अलपत्र पार्दैन। हजुर,
यो सवारी साधनको पास दिने कुरामा जस्तो मोटरसाइकलको पनि आफ्नो मोटरसाइकल म चलाउन जान्दिनँ भने चाहिँ अर्को एकजना चलाउने मान्छे पाइँदो रहेछ। अब उसले दिनभरि ओसार्दै भयो, आफ्नो आफ्नो मान्छे, आफूलाई काम लाग्ने मान्छे, आफ्नो भोट हुने, यस्ता खालका प्रभाव पर्ने कुराहरू पनि हुन्छन्। र त्यसपछि अरू कुरा भनेको अब यो प्रचार प्रसारको क्रममा देखिने चाहिँ तडक भडकका कुराहरू भए, साउन्ड पल्युसनहरू गर्ने कुरा भए। एउटा म यो उदाहरण सुनाउँछु यहाँलाई।
छोटोमा
मैले भर्खरै अनुगमनमा जाँदाखेरि एउटा के देखेँ भने एउटा पार्टीले आमसभा गरिरहेको थियो बाटाकै छेउमा पहाडमा, अर्को पार्टीकोले चाहिँ के गर्यो त्यो आमसभालाई चाहिँ यो गर्ला भन्दाखेरि त्यो आमसभाको बाटो चाहिँ 10वटा जति मोटरसाइकल चाहिँ लिएर आएर चाहिँ 10-15 चोटि त्यो एउटा अलि अझ ठुलो नेताले बोलुन्जेल चाहिँ एकदम उ गर्ने, अरूलाई चाहिँ आवाज नसुन्ने गरी त्यो उसको स्पिकरको साउन्डभन्दा पनि त्यो मोटरसाइकलको साउन्ड गरेर 10 चोटि 15 चोटि ओहोरदोहोर गरेर मलाई यसरी डिस्टर्ब गरे भनेर पनि चाहिँ नि एउटा एकजना नेताले हामीले चाहिँ गुनासो गरेको छौँ।
डिस्टर्ब गर्ने काम
त्यही यस्ता यावत समस्याहरू चाहिँ छन्। यो समस्याहरूलाई बिस्तारै न्यूनीकरण चाहिँ गर्दै जानुपर्छ।
दलहरू सचेत छन् यसमा?
मानवाधिकार मैत्री निर्वाचन बनाउने हो भने यी कुराहरूमा अलिकति ध्यान दिनुपर्छ।
दलहरू चाहिँ कतिको सचेत पाउनु हो?
दलहरू हिजोका तुलनामा सुधार भएको छ। सुधार भएको कुरालाई हामीले त्यसलाई चाहिँ नि अलिकति ठिक गरिरहेको छन् भन्न पनि सक्नुपर्छ। र धेरै हदसम्म चाहिँ हिजोको जस्तो अब पैसै बाँड्ने कुरा चाहिँ नि कसरी भइराखेको छ त्यो चाहिँ अब फेरि भित्रको पाटो हो, किन अगाडि बाँडिँदैन, तर अगाडि खर्च गर्ने कुरा चाहिँ हिजोका तुलनामा घट्या छ है।
हजुर, हस्,
यो कुरा चाहिँ हामीले फेरि स्वीकार गर्नुपर्छ र यसलाई चाहिँ निर्वाचन आयोगलाई यो विषयमा चाहिँ हामीले धन्यवाद पनि दिनुपर्छ।
हजुर प्रधानजी, हामी अन्ततिर पनि छौँ।
अब उहाँले के यो मानव अधिकारका विषयमा उहाँ आयोगलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले मानव अधिकारको हिसाबले धेरै ठाउँहरूमा समस्या आइरहेको छ। पहिलो ठाउँ त उहाँले भनिसक्नु भएको छ अहिले 1 करोड 80 लाख मध्ये हो या बाहिर हो, 60 लाख मतदाता अहिले नेपाल बाहिर छ, जो रियल मतदाता उहाँहरू हो होइन। तिनीहरूको भोट चाहिँ अहिलेसम्म उहाँले भने जस्तो रेभिन्यू लिने, भोट हाल्न नदिने एउटा पार्ट त्यो छ। अर्को म कुनै पनि दललाई म मन परेन, मेरो अधिकार हो नि त, म तपाईँलाई भोट हाल्दिनँ भने मेरो अधिकार होइन र? अधिकार भनेको बहिष्कार गर्ने भने होइन नि त। म त्यहीँ गएर भन्नु पऱ्यो नि, यो माथि भएका कुनै पनि उम्मेदवार मलाई चित्त बुझ्दैन भनेर मैले नो भोट त राइट पाउनु पऱ्यो नि। सर्वोच्चले तपाईँले आदेश गरिसकेको छ त होइन, तर अहिलेसम्म त्यो कानुनमा आउन सकेको छैन एउटा।
मिलौ भनेको छ,
दोस्रो कुरो चाहिँ उहाँले भनिसक्नुभयो अहिले 5 लाख चाहन्छन् जनशक्तिहरू, चाहे त्यो सुरक्षा निकाय होस् चाहे कर्मचारी होस्, उहाँहरूले भोट हाल्न पाउनुहुन्न होइन। अर्को पर्यवेक्षकले पनि भोट हाल्न पाउँदैन, किनकि आफ्नो मतदान केन्द्रमा पर्यवेक्षण गर्न पाइँदैन है।
पाइँदैन।
त्यस कारणले अब यसलाई कसरी हेर्ने? र अरू कुरो चाहिँ यो पटक अलिकति ज्यादै उठ्यो, म उम्मेदवार हुन्छु भन्दाखेरि अब भन्ने बित्तिकै दलबाट निकालिदिने, कारवाही गर्ने, त्यसमा स्वयं गृहमन्त्री प्रधानमन्त्री नेताहरू गएर जुन प्रेसर गरेको थियो त्यो कति टर्चर भयो होला उहाँहरूलाई होइन। अरू कुरो सरकारमा भएको दलले त कानुन मान्नु पर्यो नि, त्यो कानुनमा भएको व्यवस्था 50% या गठबन्धन होस् या एक्लै होस्, त्यसलाई पुर्याउने जिम्मा त सरकारको दलको हो नि पहिलो काम त। अनि पो अनि विपक्षीले मान्ने हो त, सरकार दलले त पुर्याएन नि त्यो कुराहरू त। यी कुराहरू चाहिँ मानव अधिकार पर्सपेक्टिभबाट अलि बढी हेर्नुपर्छ भन्ने मेरो अनुरोध छ ह्युमन राइट्स कमिसनलाई पनि।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेल, त्यसै गरी आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधान। निर्वाचन महासङ्ग्राम अन्तर्गत आज हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। मौन अवधि सुरु भएको छ। गैरातीदेखि दलहरूले प्रचार प्रसार गर्न पाउँदैनन् र हामी पनि राजनैतिक बहसभन्दा निर्वाचन पर्यवेक्षण कसरी भइरहेको छ दलहरूले निर्वाचन आचार संहिता पालना गरिरहेका छन् कि छैनन्, मानवाधिकार रक्षाको काम भइरहेको छ कि छैन भन्ने सन्दर्भमा रहेर आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।